लाइक, कमेन्ट, सेयर गरेर यहाँहरूले चाहिँ आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। मलाई आशा छ यदि तपाईहरूले यो भिडियो मन पराइदिनु भयो भने सब्सक्राइब गर्न पनि यहाँहरूले चाहिँ कुनै कन्जुस गर्नुहुने छैन भन्ने मैले अपेक्षा गरेको छु। आज हामी खास गरी यो भिडियोमा एउटा जानकारीमूलक सर्वजन सरोकारको विषयमा कुराकानी गर्नेछौँ। यो आजको खास गरी हाम्रो टपिक्स भनेको राजस्व भन्ने चाहिँ के रहेछ हैन, अनि त्यो राजस्वको स्रोत चाहिँ के हो, अनि यो राजस्वको स्रोत सङ्कलन गरिसकेपछि राज्यको यसले कहाँ भूमिका गर्छ, राज्यको भूमिका चाहिँ यो के हो त राजस्व उठाइसकेपछि हैन, त्यो कुरा। र त्यसपछि यो राजस्व उठाउँदाखेरिको यसको प्रभाव कहाँ पर्छ, जस्तो कमजोर राजस्व सङ्कलन भयो भने यसले कस्तो प्रभाव पर्छ भन्ने सन्दर्भमा म यहाँहरूमाझ प्रस्तुत गर्नेछु। कृपया तपाईहरूलाई यो भिडियो अवश्य पनि हामी एउटा सचेत नागरिक, जिम्मेवार नागरिक अनि राज्यप्रतिको एउटा सचेत नागरिक समाजभित्रको एउटा सदस्य हामी हौँ। त्यसो भएको हुनाले यो विषयमा अलि जानकारी राख्नु, यस विषयमा अलिकति खोजीनीति गर्नु, तपाईहरूले चाहिँ एकदमै चाहिँ यो विषयमा चाहिँ अलिकति चाहिँ चासो र जिज्ञासा राख्नु हामी हरेक नेपाली नागरिकहरूको भूमिका हो जस्तो, दायित्व हो जस्तो मलाई लाग्छ।
हामीलाई राजस्वका स्रोतहरू के हुन् भनेर पनि सोध्ने गरिन्छ।
त्यसो भएको हुनाले अब हामी अलिकति राजस्व भने के राजस्वका स्रोत भनेको कर र गैर कर मात्र हो नि त, के यी बाहेक अन्यहरू पनि छन् भन्ने कुरामा हामी बुझौँ है त। अब खास गरी राजस्वभित्र के के पर्छन् त भन्नुहुन्छ भने एउटा कुरा के हो भने ट्याक्स र रेभेन्यू पर्छ हैन, कर पर्छ, एउटा राज्यको कर हैन। अर्को भनेको तपाईँको नन ट्याक्स रेभेन्यू भन्छ, यसलाई गैर कर राजस्व भनेर भन्न सकिन्छ हैन। अर्को भनेको एउटा सार्वजनिक ऋण पनि के हो त, राजस्व हो मुलुकको, यसलाई पब्लिक बोरिङ भन्छ। त्यस्तै गरेर तेर्सो भनेको अनुदान हो, चौथो भनेको अनुदान हो। अनुदानलाई हामी ग्रान्ट्स भन्छौँ, ग्रान्ट्स भनेको पनि अनुदान हो, अनुदान भनेको पनि मुलुकको राजस्वभित्रकै सम्पत्ति हो हैन। त्यस्तै गरेर तपाईँको अन्य स्रोतहरू पर्छन् है, यी भनेका के हुन् त राज्यका स्रोतहरू हुन्। अब त्यसो भने चाहिँ अब राज्यका स्रोतहरू यिनै हुन् भनेपछि यो स्रोत उठाएर, राजस्व उठाएर, राजस्व स्रोतलाई सङ्कलन गरेर अब मुलुकले, राज्यले चाहिँ के गर्छ त, यो कहाँ लगानी गर्छ, राज्यको भूमिका के हो त भन्ने कुरा गर्नुहुन्छ भने जनताहरूबाट, व्यवसायीहरूबाट वा लगानीकर्ताहरूबाट यो राजस्व उठाइसकेपछि हैन, यसले अब राज्यले के भूमिकामा, राज्यको भूमिका के हो भन्नुहुन्छ भने हामीले उठाएको राजस्वबाट एउटा कुरा के गर्छ भने आन्तरिक सुरक्षा र बाहिरी प्रतिरक्षा गराउँछ यसले, एउटा कुरा बुझ्नुपर्ने है। अर्को भनेको उत्पादनमा वृद्धि गर्छ, जुनैसुकै वस्तु तथा सेवामा उत्पादनमा वृद्धि गर्छ। अर्को भनेको उत्पादकत्व पनि वृद्धि हुन्छ है। अनि अर्को भनेको उत्पादकत्वमा उत्पादन सङ्गठन र संरचना विस्तार गर्छ, उत्पादन गर्ने सङ्गठनहरू र त्यसको संरचनाहरू विस्तार गर्ने गर्दछ। अर्को भनेको तपाईँको वितरणात्मक न्याय प्रदान गर्दछ यो हामी। अनि अर्को भनेको तपाईँको सार्वजनिक ऋण, सामाजिक कल्याण। सामाजिक कल्याण के गर्छ? सामाजिक कल्याण भनेको वेलफेयर सोसाइटी निर्माण गर्छ, यसका लागि चाहिँ राजस्व सङ्कलन गरेको हुन्छ हैन। अर्को भनेको उत्पादन र उपभोगमा व्यवस्थितीकरण गर्छ क्या, उत्पादन कति भयो, त्यसको उपभोग कति भयो, उपयोग कति भयो, यो कुरालाई व्यवस्थित गर्ने काम राजस्वले गरेको हुन्छ हैन। अर्को भनेको विकास व्यवस्थापनका क्षेत्रमा पनि राजस्व लगानी गरिन्छ। तपाईँ हाम्रो देश वा मुलुकभित्र हेर्ने हो भने अब हामीले उठाएको राजस्व कहाँ प्रयोग भइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ, यो सोसाइटीलाई अलि अध्ययन गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले के चाहिँ हामीले उठाएको राजस्व साँच्चीकै रूपमा पारदर्शी छ त हैन? के चाहिँ मुलुकले साँच्चीकै रूपमा चाहिँ यसलाई चाहिँ उत्पादनमुखी क्षेत्रमा, नागरिकमुखी क्षेत्रमा हैन, कल्याणकारी क्षेत्रमा चाहिँ लगानी गरेको छ त? अब कहाँ लगानी गरेको छ, कसले चाहिँ यो भोग गरेको छ? खास गरी राजस्व भनेको कस्तो हुन्छ भने विकसित मुलुकहरूमा धनी हुने खाने व्यवसायी लगानीकर्ताहरूबाट सर्वहारा वर्गलाई के गरेको हुन्छ त, उनीहरूबाट उठाएको राजस्वबाट सर्वहारा वर्गलाई चाहिँ दैनिकी जीविकोपार्जनमा चाहिँ सहयोग र सहायता प्रदान गरेको हुन्छ। तर हाम्रो मुलुकमा त्यस्तो ठिक उल्टो भयो जस्तो छ क्या, सर्वहारा निमुखा गरिब हैन, रोजीरोटी गर्न नसकेका परिवार सदस्यहरूबाट चाहिँ राजस्व सकि नसकी सङ्कलन गर्ने र हुने खाने मान्छेले चाहिँ यसको हिनामिना गर्ने, दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने लगायतका अनेक गतिविधिहरू हामी देखिराखेका छौँ, हैन। त्यो तपाईँ हामीलाई भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो हाम्रो समाजको यथार्थ र वास्तविक उदाहरण हाम्रो अगाडि छर्लङ्ग छन्, यसलाई मैले धेरै कुरा गर्न चाहेन। अब त्यसो भने यो कम राजस्व उठ्दाखेरि पार्ने प्रभाव चाहिँ के हो त? मुलुकमा राजस्व धेरै उठ्दैन, कर र गैर कर गरेर थोरै उठ्यो, हैन। भनेपछि अब यसले कस्तो प्रभाव पर्छ त भन्दाखेरि पहिलो कुरा के हुन्छ भन्दाखेरि क्रय शक्तिमा गिरावट आउँछ, हैन। मान्छेले कमाउने शक्ति नै घट्दै जान्छ क्या, किनभने आम्दानी नै छैन, हैन, राजस्व नै छैन भने एउटा क्रय शक्तिमा घट्दै जान्छ। अर्को भनेको उपभोगमा पनि असर पर्छ। उपभोग भनेको जस्तो हाम्रो दैनिक उपभोग्य वस्तुहरू, हैन, वस्तु तथा सेवाहरूमा पनि असर पारिरहेको हुन्छ। अर्को भनेको उत्पादनमा यसले नकारात्मक प्रभाव पर्दै जान्छ। जब राजस्व कम उठ्दै जान्छ नि या राजस्वको दुरुपयोग हुँदै जान्छ नि, त्यसपछि आएर तपाईँको चाहिँ उत्पादन पनि ठप्प रहन्छ, कुनै पनि उत्पादनै हुँदैन, किन राजस्व छैन, लगानी गर्नलाई वातावरण छैन। भनेपछि त त्यो समस्या पर्यो कम राजस्व उठेकै कारणले। अर्को भनेको मुद्रास्फीति र मूल्य वृद्धि हुन्छ क्या। हामीले खाने आलु अहिले तपाईँले हेर्नुभयो भने 60 रुपियाँ आज बिहान खाइयो भने भोलि साँझ जाने हो भने तपाईँको 80 रुपियाँ परिदिन्छ। यो के हो भने मुद्रास्फीति र मूल्य वृद्धि भएर हो। यो पनि राजस्व कम उठेकै कारणले त हो नि, हैन। अर्को भनेको तपाईँको के छ भने बचत गर्ने बानी पनि मान्छेलाई हराउँदै जान्छ, किनभने मुलुकको आम्दानी एकदमै कम छ, हैन। लगानी गरे पनि तपाईँको के छ भन्दाखेरि सही प्रतिफल पाउन सकिने स्थिति छैन, राज्यले क्षतिपूर्ति समेत बेहोर्ने प्रकारको वातावरण दिँदैन। भनेपछि अब बचत गर्ने बानी पनि मान्छेलाई हट्दै जान्छ, किनकि उनीहरूलाई बचत गर्ने विभिन्न उपायको खोजी त गर्छन् तर राज्यबाट सुरक्षित छैन। भनेपछि उनीहरू पनि त्यो बचत गर्ने बानीबाट पनि टाढिन्छन्, है। अर्को भनेको तपाईँको के छ भने क्राउड आउट इफेक्ट, है, क्राउडेड इफेक्ट भनेको एउटा यो भिडको प्रभाव पनि छ क्या। मान्छेहरू जताततै भिडै भिड छ क्या, हैन। भन्न खोजेको के हो भने जुन ठाउँमा भन्यो त्यही ठाउँमा मात्र मान्छे, अरू नयाँ नवीनतम तरिकाले सोचेको हुँदैनन् क्या, एउटा नयाँ आइडिया टेक्नोलोजीहरू खोजेको हुँदैनन्। त्यो कारणले गर्दा पनि मान्छेलाई चाहिँ ठुलो इफेक्ट परेको हुन्छ। अर्को भनेको आर्थिक असमानता पनि हुन्छ। अब जस्तो मानौँ हामीले उठाएको राजस्व सरकारले सही ठाउँमा लगानी गरिदिएन, त्यसको दुरुपयोग भयो, भ्रष्टाचार भयो, अनियमित भयो भने जो चाहिँ सत्तामा छन्, हैन, जनप्रतिनिधि र पदाधिकारीहरू छन्, उनीहरू त त्यसको दुरुपयोग गरेर दिन प्रतिदिन माथि उठिराखेको छ। तर सर्वहारा वर्गको स्थिति हेर्ने हो भने चाहिँ एकदमै नाजुक, हैन, जीवन स्थिति एकदमै कठिन छ। त्यसो भएको हुनाले पनि यो एकदम जटिल परिस्थिति हो। अर्को भनेको तपाईँको निश्चित आय भएकोलाई आर्थिक भार पर्छ क्या। मान्छेले चाहिँ सानो सानो गरेर एउटा जीविकोपार्जन गर्ने सोच बनाएका हुन्छन्, त्यही उनीहरूलाई चाहिँ खोसेर लगिदियो भने त उनीहरूको चाहिँ जिउने आधार त केही पनि हुँदैन। त्यस कारणले गर्दा आर्थिक भार पर्छ। अनि लास्टमा आएर के हुन्छ भने हरेक समाज, हरेक नागरिक, यो मुलुक नै के हुन्छ भने एउटा डेब्ट ट्र्यापमा पर्छ। भनेको कस्तो भने ऋणको पासोमा पर्छ। हामीलाई अहिले तपाईँले हेर्ने हो भने 27 खर्बको नजिकमा ऋण छ। एक नेपालीको नागरिकको शिरमा चाहिँ तपाईँको झन्डै 85,85,000 ऋण छ। भनेपछि अब कति ऋणले मात्र बाँच्छ त देश? समस्या छैन र? यो विषयमा एउटा राज्यले चाहिँ हैन अत्याधुनिक आधुनिक सूचना प्रणालीको प्रवर्धन गरेर, हैन, कर सूचना प्रणालीलाई चाहिँ प्रभावकारी कार्यान्वयन गरेर एउटा करका स्रोत र दर र दायरा क्षेत्रहरूलाई विस्तार गरेर अब आउने करहरूलाई के गर्ने, थप फराकिलो बनाउने, थप नागरिकमुखी बनाउने र यो कर प्रणालीलाई चाहिँ कर सहभागिता सुनिश्चित गर्ने, यसको पारदर्शिता, जवाबदेता र उत्तरदायित्व राज्यबाट सुनिश्चित गरी आम नागरिकको जनजीवनको सामान्य हितमा चाहिँ लगानी गरी यो राजस्वलाई चाहिँ एउटा उत्पादनमुखी, एउटा प्रतिफलमुखी बनाउन चाहिँ हरेक तह, तब्का र यससँग सरोकारवाला सबैको चाहिँ उत्तिकै साझा जिम्मेवारी र भूमिका रहेको छ भन्ने जस्तो मलाई लाग्छ। कृपया मैले आज यहाँहरूलाई यति नै कुरा गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै आफ्नो प्रतिक्रिया, आफ्नो विचार, आफ्नो मत कमेन्टमा जाहेर गर्न नबिर्सनुहोला। मलाई आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनु भयो भने म आगामी आउने दिनहरूमा